Hello everyone, welcome back to my another video. आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ। अहिले चाहिँ म क्रेनबर्नमा छु, हाम्रो छिरिङ ब्रोको घरमा। हाम्रो छिरिङ ब्रो पछाडि आउँदैछ, सामान हाल्दैछौँ अहिले चाहिँ हामी। अब यहाँबाट चाहिँ हामी दुईजना एउटै गाडीमा जान्छौँ। सुधीर ब्रो चाहिँ बेलुका आउँछ अरे। हामी जान लागेको ठाउँको नाम चाहिँ कुपर्स क्रिक क्याम्प ग्राउन्ड हो। यहाँबाट लगभग 2 घन्टा जति लाग्छ।
ओके, हामी अब अन the way हो। अब एकदम खतरा भइरहेछ है।
ल हामी चाहिँ लगभग लगभग पुग्न लागिसक्यो। अब 4 मिनट मात्रै बाँकी छ, 2.1 किलोमिटर। यो चाहिँ अलिकति अफ रोड रहेछ बिचमा। अब एकैछिन हामी पुग्छ है त, एकैछिन 4 मिनटमा, 2-3 मिनट मात्रै बाँकी छ।
अब 2 किलोमिटर त बाँकी छ। हाम्रो एउटा साथी अब अलिक पछि अलिक लेट हुँदैछ, पछि आउँछ अरे सुधीर चाहिँ। अलराइट,
ओए खोला त बवाल लाग्यो है।
सही सही अँ।
ल अहिले चाहिँ हामी फाइनली कुपर्स क्रिक क्याम्प ग्राउन्डमा पुगेछ। यहाँ चाहिँ दुईवटा स्पटहरू रहेछ क्याम्पिङ गर्ने। एउटा हाम्रो ट्याक्कै पछाडि छ स्पट 1, एउटा चाहिँ अलिक माथि रहेछ स्पट 2।
यतातिर कुनातिर
अनि यहाँ चाहिँ डे पिकनिक एरिया रहेछ, यता चाहिँ क्याम्पिङ गर्न मिल्दैन।
क्याम्पिङ गर्नु पाउँदैन रहेछ।
अनि ट्याक्कै हाम्रो पछाडि दामी खोला छ, एकदम दामी खोला छ, हेर्नु त हावा आउने।
यो चाहिँ कुपर क्रिक, रिभरको नाम चाहिँ कुपर क्रिक रे।
अब चाहिँ हामी एउटा डिसिजन लिनु छ, हामी यता 1मा गर्ने कि 2मा गर्ने भनेर क्याम्पिङ चाहिँ।
अलराइट, ओके,
अब एकछिन सोध्छौँ अनि भनौँला है त।
अलराइट। लिजार्ड पनि देख्यो एउटा। भ्याक्सो ब्रोले के सोध्दैछ, दिमागमा के चल्दैछ?
त्यो हाँस पकाएर खानु भए कति मिठो हुन्थ्यो भनेर सोचेँ कि, के गर्नु, मार्न पाइँदैन यता है।
त्यही हो, त्यही त। राम्रो रहेछ ठाउँहरू। माथि यो डाँडा पनि चढ्न मिल्छ जस्तै छ है।
अझै गरिम भए पौडी खेल्न मजा आउँथ्यो।
मजा आउँछ नि होइन, कस्तो दामी रहेछ। टक्क नेपाली
फेरि एक्स्ट्रा त्यो पनि ल्याएको छैन यार, चड्डी सड्डी।
चढ्ने। ल, आज चाहिँ हामी यहीँ बस्ने प्लान भयो। यो रोड साइडमाको छेउमा धेरै उता मान्छे हल्ला पनि हुँदैन भनेर साइडमा यहाँ छेउमा टोइलेट पनि छ अलिक पर। दामी छ, ब्याकग्राउन्ड पनि पछाडि सही छ। अब ब्याक ब्रो अब गाडी ल्याउँदैछ अनि अब भटाभट।
ल हामी चाहिँ 7 नम्बरमा बस्ने डिसाइड गऱ्यौँ। अब गाडी ल्याएर राख्यौँ, सामान निकाल्दैछौँ। हाम्रो स्पट चाहिँ यस्तो हुने भयो, आगो बाल्ने पनि छ त्यहाँ, अनि पछाडि खोला छ, अनि यता अरू मान्छेहरू यता यता साइडतिर छ, टोइलेट पनि नजिकै छ। टेन्टको यो चाहिँ हालेर भ्यायो। अब यो माथिको अब रेनप्रुफ कभर हाल्नुपर्छ, यो वाला हो त्यो चाहिँ। ल गुड जब छिरिङ ब्रो। ल त्यो हालौँ है त। टेन्टको सेटअप चाहिँ भयो। अब सुधीर ब्रो आउनु बाँकी छ, सुधीर ब्रो आएपछि चाहिँ गजेबो हालौँला है त। अब यहाँ यसो सेटअप टेबल सेबल मिलाउँला, अनि आगो सागो बाल्नु पऱ्यो यहाँनिर, अनि बिस्तारै गरौँला। ल हामीले म्याट्रेस चाहिँ त्यसको बेल्टहरू खोलेर राख्दैछ, यसमा टक्क अब सुत्ने बेलासम्म यो पफ भएर बस्छ हावा भरेर। अब चाहिँ यो फ्लाई स्क्रिन चाहिँ लगाइदिनु पऱ्यो, किरासिरा छिर्ला फेरि होइन त, बर्बाद हुन्छ फेरि।
जय शम्भो। एक सर
त्यत्रो बेसी हाल्न नपर्दो रहेछ।
सही छ।
हुन्छ त। हामी यसो दाउरा बाल्नेतिर लाग्छौँ एकछिन, त्यति टाइमसम्म सुधीर ब्रो पनि आउँछन् होला। अब भर्खर 4 बजे सुधीर ब्रो कति बजे आउँछ होला? 6 बजीतिर आउँछ होला यार।
त्यही भने छ भन्छ कि
पानी पर्ला जस्तो सिमसिम पानी परिरहेछ। गजेको फेरि सुधीर ब्रोसँगै छ। हामी चाहिँ अब क्याम्प साइट छोडेर एकछिन यसो साइट सिन जान लाग्छ, यसो खोलातिर, उता तलको खोलामा। ल जाँदै गरौँ छिरिङ भयो तलतिर यसो हावा खानलाई। हामी बसेको साइड चाहिँ यस्तै छ है। यो चाहिँ साइट नम्बर 1 हो, अनि साइट नम्बर 2 चाहिँ यताबाट माथि जाँदो रहेछ। क्याम्प ग्राउन्ड 1 लेफ्टमा, क्याम्प ग्राउन्ड 2 अझै उता। अनि यो चाहिँ डे टाइममा पिकनिक खाने ठाउँ।
हेलो हेलो गाइस, फाइनली हामी कोपर क्रिक क्याम्प ग्राउन्डमा आइपुग्यौँ होइन। अब टेन्टहरू सेटअप भइसकेको छ हामी दुईजना दाजुभाइले। अब बाँकी भनेको एउटा साथीको कमी हो, त्यो चाहिँ अन the वेमा छ। टावरै टिप्दैन रहेछ, हामी जति फोन गऱ्यो होइन।
ल हामी दुईजना दाजुभाइ चाहिँ एउटा मिसनमा जाँदैछौँ। यहाँ चाहिँ फोन गर्दा गर्दा हामी थाकिसक्यो, फोनै लागेन सुधीर ब्रोलाई। अब एकछिन गाडी चलाएर माथि डाँडातिर जाने, त्यहाँतिर टावर टिप्छ होला, अनि त्यसपछि त्यहाँबाट फोन गरौँला। हामी चाहिँ लगभग 10-12 किलोमिटर गाडी चलाएर माथि आयो, बल्ल नेटवर्क टिप्यो, दुईवटा टावर आयो, फोन सोन गरियो। सुधीर ब्रो चाहिँ 1 घन्टा लाउँदो रहेछ आउनलाई। अब ढुक्क भयो नि त यति भएपछि होइन। अब फेरि क्याम्प साइडमा जाने एकछिन, अब एउटा एउटा दुई दुईवटा बियर खाउँला, रामेन खाउँ, अलिअलि भोक लाग्यो।
रामेन रामेन खाउँ।
अब त्यसपछि त्यति टाइमसम्म आइहाल्छ सुधीर ब्रो। र हामीले चाहिँ दुईवटा भाँडा बसाएको छौँ। यसमा चाहिँ अन्डा बोइल हान्ने हो, यसमा चाहिँ रामेनको लागि पानी बोइल भइरहेछ।
ए आउनुहोस् है आउनुहोस्।
कति रुपियाँ प्लेट?
प्लेटको 20 रुपियाँ,
$20।
$20।
ल हाम्रो रामेन रेडी भयो।
ओके।
सर्वप्रथम हामी रामेन खान्छौँ। के अरे क्याम्पिङ आएपछि हाम्रो पहिलो मिल है। ल हाम्रो रामेन चाहिँ रेडी भयो, अब हामी हात सान्छौँ है त। भन्दा भन्दै सुधीर ब्रो पनि आइपुग्यो। ल आइपुग्यो हाम्रो लाउरे, आइपुग्यो लाउरे, पोखराको लाउरे। ल फाइनली बार्बिक्यू मेसिन पनि आइपुग्यो। कोल पनि सुधीर ब्रो ल्याउनु भयो।
बार्बिक्यू खत्रै रहेछ।
त्यसपछि मासु पोलेर खाइन्छ। हाम्रो क्याम्प साइट चाहिँ गजेबो हालेपछि यस्तो देखिरहेछ। ल हाम्रो फाइनल सेटअप चाहिँ यस्तो भयो है त। यताबाट उताबाट साह्रै हावा आयो, त्यही भएर नि उतापट्टि चाहिँ पाल भात दियौँ हामीले।
भ्यू चाहिँ सही हो कि है त्यो ठाउँको खत्रै बनायो।
अघि छिरिङ ब्रो र हामी गयौँ, सुधीर ब्रो पनि आयो, त्यही भएर फेरि साइट सिन हान्न जाँदैछौँ है त।
होइन, सही देखिन्छ है। ट्याक्क यहाँ सनराइज हुँदाखेरि सही देखिन्छ होला।
कहाँ चढ्नु भयो र? कङ्फु प्र्याक्टिस गरेर हो?
गयो आएर खुट्टा तान्दियो होइन। क्याम्प टूको नजारा चाहिँ यस्तै छ है अलिअलि। यहाँ चाहिँ धेरै प्याक छ मान्छेहरू। अब हामी फर्केर जाँदैछौँ क्याम्प 1, जुन कि हाम्रो क्याम्प साइट हो है त। बरु यता घुमाएको घुमाइ छिरिङ बरु भाइको भाइ धुवाबाट ल्याम कटेट ल्याम ल्याम हान्नुपर्छ।
ल्याम ल्याम कटलेट ल्याम ल्याम हान्नुपर्छ होइन छिरिङ के कसो
अया छिरिङले हजायो यार।
कसो अरे फेरि त्यो भेपको जस्तो भयो त यहाँ गर त, यहाँबाट म खिच्छु। फेरि एकचोटि यो क्लिप आउँछ है।
नुन पुगेको छैन भने थपौँ है।
बवाल छ। जेसनको बर्थडेमा पनि आउनुपर्छ है, फेब्रुअरी 1।
हाम्रो प्लानमा चाहिँ अलिकति चेन्ज आयो, त्यहाँ बार्बिक्यूमा कोल हल्का नपुगेर हामी चाहिँ डिरेक्ट फ्लेममा बनाउन थाल्यौँ है त।
मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, मेरी माया सागर जस्ती गहिरामा डुबिरहने, मेरी माया राखीले संसारमा राखीले सोच राख्छिन्।
ऊ भयो नि दामी छ। हाम्रो मेन कोर्स चाहिँ रेडी भएछ होइन। हेर्न सके नि अन्तै हेरी लजाइदिनु। दामी छ है।
अब चाहिँ मासु खाने बेला आएछ हाम्रो, एकछिन टक्क।
यसलाई
हाम्रो मेन कोर्स चाहिँ भ्यायो, अब डेजर्टमा मकै खाँदैछौँ हामी चाहिँ।
डेजर्टमा के छैन स्पेसल? त्यो के अरे स्लाइस के अरे ऊ केकहरू त्यो पनि ल्याउनु पर्ने होइन?
के गरौँ छैन, ड्रप टोइलेटबाट चम्चा हाल्ने निकाल्ने खाने हो।
त्यताहरू न
अब चाहिँ हाम्रो भ्याक्सु ब्रोले हाम्रो आफ्नो बिस्तार लाउँदैछ, म्याट लाउँदैछ, यो म्याट्रेस।
बिस्तार लाउँदैछ, मेट फुलाउँदैछ, क्यामेराम्यान अर्कै छ अब होइन, बोल्ने मान्छे अर्कै छ, गर्ने मान्छे
फुलाउने मान्छे अझै छ।
यो चाहिँ हाम्रो 50 लाख डलरमा किनेको म्याट्रेस हो जसको होइन, यसको
त्यति साह्रो गफ नि नहानौँ न।
ए 50,000को हो क्या, लाख भनेको सरी होइन। यो चाहिँ फेरि अटोमेटिक छ क्या, हाम्रो यहाँ चक्क त्यहाँ जोडिदिनुपर्छ होइन, त्यसपछि अनि अन गरिदिनुपर्छ, हाम्रो अटोमेटिक हो फेरि ल होइन, त्यस्तो इजी छ होइन।
कहाँनिर अन गर्नु? दिउँसो फुलाउनु पर्ने नि।
निन्द्रा लाग्यो आउँछ म्याम बिस्तारै।
अब एक लट खानुपर्छ, राम्रै खाने कि के खाने हो?
राम्रो खानु।
एयर म्याट्रेस चाहिँ लगभग लगभग फुलिसक्यो। यतापट्टि चाहिँ म सुत्छु, यतापट्टि केटाहरू पल्टिन्छ।
अब चाहिँ हेर न काँटा पल्टिन्छ।
यो फुल्यो, अब यसलाई टक्क यहाँ मेरो बेड चाहिँ रेडी भयो, यसो राखेको छु। एयर म्याट्रेस खुला छ, अनि माथि एउटा बेडसिट छ, त्यसमाथि एउटा कोलम्यान्सको स्लिपिङ ब्याग छ, अनि एउटा सानोवाला बेडसिट छ ब्ल्याङ्केट जस्तै। धेरै चिसो भयो भने त्यो ओढौँला, नत्र त स्लिपिङ ब्यागलाई जानिहाल्छ। अब खाजा चाहिँ खाएँ हामीले, लन्च खायो। अब अहिले चाहिँ अब डिनरको बेला छ। डिनर पनि गर्न त गरिसक्यो, अब लेट नाइट स्न्याक भनौँ न। स्न्याक्समा फेरि के छ भन्दाखेरि हामीले अब रामेन अनि अन्डा बोइल हुँदैछ। रामेनको लागि पानी हाल्छौँ एकछिन, अनि त्यसपछि अन्डा रामेन खानुपर्छ। त केटाहरू यता गिटार हान्दैछ एकछिन।
सब कुछ सही है।
म आफ्नै आँगनमा इनार बनाउँछु।
नबनाऊ यार तिनीहरू।
अब फेरि रामेन अन्डा खाने टाइम छ है।
ल
ल ल
ल धेरै धेरै धन्यवाद भ्याक्छ दाइ, रामेन पकाएर खुवाएको।
ल
thank you.
ल हाम्रो त एउटा मात्रै गेडा छ, उता दुईवटा
ल है त्यसमा
म पाइ
गेडा छ।
मर्दको दुइटा हुन्छ नि।
हामीले एउटा एउटा डोनेट हान्थ्यो सुधीर ब्रोलाई। सुधीर ब्रोको एउटा पनि थिएन, हामीले एउटा।
खानु क्या
ब्याडमिन्टन हान्नुपर्छ है बिहान उठेँ।
अहिले चाहिँ रातिको 12 बजेर 32 मिनट गएको छ। अब चाहिँ हामी सुत्ने तर्खरमा छौँ।
यो तर्खरमा छौँ।
बेडिङ सेडिङ मिलायो, मेरो बेड त मिलिसक्यो पहिल्यै, अघि नै मिलाएर गएको म। सुधीर ब्रो के बोकेर आउनुभयो?
मैले सिरानी ल्याएर नल्याएर रहेछु यार।
यसलाई सिरानी बनाउने ए साट्नु पर्ला जस्तो तिमीसँग।
सिरानी बनाउने हो।
ल अब चाहिँ हामी सुत्छौँ है, अब भोलि बिहान भेटौँ है त।
उ त्यो हो सिरानी।
Good night. आज चाहिँ डे 2। अहिले बिहानको 6 बजेर 3 मिनट गएको छ। म चाहिँ लगभग 5:30 बजीतिर उठेँ, निन्द्रा खुल्यो। अनि त्यसपछि एकछिन निन्द्रा लागेन, अनि एकछिनपछि टोइलेट सोइलेट गयो, फ्रेस सेस भयो, आयो। अहिले फेरि सुतिरहेको छु। केटाहरू उतापट्टि पल्टिरहेको छ। यसरी कहाँ गयो यता। गुड मर्निङ एभ्री वान। अहिले चाहिँ बिहानको 9 बजेछ। अनि हामी चाहिँ उठ्यो, अब केटाहरू उठ्नु लाग्छ। अब बाहिर गएर ब्रेकी बनाएर खानुपर्छ है त। मिन वाइल केटाहरू आगो बालेर चाहिँ यहाँ चिसो चिसो हावा चलिरहेको त्यही भएर आगो बालेर टक्क आगोको छेउछाउमा बसेर ब्रेकी हानिन्छ है त। सुरुमा बटर अन्त र गाडीमा राखेको छु क्या। मैले सपना देखिरहेको छिरिङ ब्रोले दाउरा काटेको।
अहिले पनि काटिरहेको छैन।
बेकन हाल्नु
मासु धेरै भएको छ।
ब्रेकफास्ट चाहिँ रेडी भएको छ। ब्रेकफास्ट यस्तो देखिन्छ, ब्रोकोली अनि एग बेकन रोल है त। ब्रोकोली चिसो भयो है।
छिरिङ कता टोलाएर
छिरिङ ब्रो केटी हेर्दैछ उता। अहिले चाहिँ बिहानको 10:36 भयो। हामी चाहिँ ब्रेकफास्ट गरेर भ्यायौँ। एकछिन आगो ताप्दै बसेको, भररै पानी आइदियो। अब टक्कै
पानी पर्यो
पसिना झर्यो दाइको रुमाल भावीलाई मन पर्यो भन्ने गीत गाउनु पर्छ क्या हो?
अघि एकछिन पानी परेको थियो, अहिले एकछिन घाम लाग्यो।
लु सुकाइदिनु।
मेलबर्नको वेदर यस्तै हो। अब चाहिँ हामी वालाहाला जाँदैछौँ एकछिन घुम्नलाई। यहाँबाट सायद 10-15 मिनट लाग्छ होला। अब वालाहाला चाहिँ कुन ठाउँ हो भन्दाखेरि एकचोटि यहाँ अस्ट्रेलियामा नेपाली गाउँ बनाएको थियो नि त्यो फिल्मको सुटिङ गर्नको लागि, त्यही ठाउँ हो। अब त्यो गाउँ त सायद निकालिसक्यो होला फिल्मको सुटिङ भएर, तर हामी चाहिँ त्यही ठाउँतिर जाँदैछौँ है त। हाम्रो ड्राइभर साहबले सिट बेल्ट लाउनु बिर्सिनु भएछ। ल क्याम्प साइडबाट चाहिँ हामी निस्क्यौँ है त। हामी चाहिँ अहिले वालहल्ला जाने बाटोमा थम्सन क्रिकको ब्रिजको तल छौँ।
स्टेसनै रहेछ यो। अझै हेर्न नि होइन।
ट्रेन स्टेसन घुम्यौँ हामी। यहाँ चाहिँ आज क्रिसमस भएर ट्रेन नचल्दो रहेछ। आज क्रिसमस, ठ्याक्कै क्रिसमस चाहिँ बिदा होला सायद। हामी चाहिँ अहिले वालहल्ला पुग्यो। वालहल्ला त्यो अस्ति नेपाली टाउन बनाएर सुटिङ गरेको ठाउँ भनेको यही हो। अब एकछिन अहिले गाडी पार्क गरेर बाहिर निकालेर यसो हेरौँला है त।
सही
हामी चाहिँ वालहल्लाको यो बाटोमा हिँड्दैछौँ अहिले।
मोटरसाइकल पार्किङ
ए मोटरसाइकल पार्किङ नेपालीको रहेछ नि त।
नेपालीमा लेखेको
मोटरसाइकल पार्किङ नेपालीमा लेखेको।
रोडै रहेछ।
हामी चाहिँ अहिले लङ टनेल गोल्ड माइनको फेजमा आइपुगेको छ। यो माइन चाहिँ यता माथि रहेछ। यो सबै माइनबाट निकालेको माटोहरू होला पहिला। अनि यहाँ इक्विपमेन्टहरू रहेछ अलिअलि पहिलाको के के मेसिनहरू कस्तो ठुल्ठुलो यार। हसिरिङ ब्रो, यति फलामको कति बरफ आउँछ होला?
यो ब्याट्रीहरू के
ब्याट्री?
रेड ब्याट्री
ए अँ, अहिले चाहिँ हामी तलको अघि त ब्याट्री राखेको ठाउँबाट माथि आयौँ।
माटो फाल्ने ट्र्याक हो।
यो चाहिँ माइनबाट माटो निकालेर ढुङ्गा निकालेर फाल्ने ट्र्याक रहेछ। माइनको इन्ट्रान्स चाहिँ यता रहेछ,
8.5 किलोमिटर रहेछ।
अन्डरग्राउन्ड है। यहाँबाट चाहिँ इन्ट्रान्स रहेछ।
घरमा कोही हुनुहुन्छ?
लास्ट अँध्यारो छ यहाँ।
चिया पाइन्छ यहाँ? चिया
पाइन्छ पाइन्छ, आउनुहोस् छिरिङ आउनुहोस् भन्दै
कसरी काम गर्छ होला है त्यस्तो क्यान्डल बालेर 8 किलोमिटरभित्र है गुफामा।
त्यसमा
अब चाहिँ हामी यहाँ गोल्ड माइनबाट फर्किन लाग्यो है त। अब फेरि गाडी पार्क गरेको ठाउँमा जान्छौँ, अनि त्यहाँबाट नि क्याम्प साइटमा जान्छौँ। ल see you in the camp site है। एकछिन बाहिर घुमेर आएको, हावाले त सब टेबल सेबल पल्टाएर ग्यास स्यास उता पल्टाएर राखिदिएर रहेछ। सिलिन्डर खै त त्यही छ, सब पल्टाइदिएछ यार, बर्बाद भएछ।
हटडग ल रेडी हुँदैछ। त्यति त छिरिङ नै खाइदिन्छ होला यार सब। कति कमी हुन्छ रे।
कस्तो रहेछ? ठिक छ।
हाम्रो आजको लन्च पनि भ्याइयो। अब चाहिँ हामी प्याकिङतिर लाग्छौँ है त। ल अब क्याम्पिङको भिडियो यति नै हो।
अब रमाइलो गरियो, तिनजना मात्रै भयो नि, एक रातको लागि आएको। Thank you very much for watching है।